हेलो हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ यहाँलाई मेरो आध्यात्मिक राइडर च्यानलमा। म चाहिँ आज हजुरहरूलाई यो माछी खोलाबाट बोल्दैछु र माछी खोलाबाट लार्के लापास हान्दैछु। यो चाहिँ नाइट गाडी काठमाडौँबाट आएको। हिजो हामी नाइट गाडीमा आएर बसेका थियौँ। आज अब यहाँ रेस्ट गरेर हिँड्दैछौँ। तर यदि तपाईँहरू आउनुहुन्छ भने नाइटमा आउनुभयो भने हुन्छ, डेमा आउनुभयो भने हुन्छ, तर माछी खोलामा बस्नलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ है सिजनमा नेपालीहरूलाई। त्यहाँबाट चाहिँ हामी लगभग गाडीमा फेरि सानो गाडीमा 5-6 घन्टा जति गाडीमा आएर त्यहाँको भाडा चाहिँ 1000 रुपियाँ लिँदो रहेछ। आएर फेरि हामी लगभग लास्ट स्टेसनसम्म आइसके पछाडि खानासाना खाएर बाटो तताउँदैछौँ साथीहरू। अब यहाँहरूलाई चाहिँ लगभग त्यहाँबाट 1.5 घन्टा जति हिँडिसके पछाडि, तेर्सै हिँडिसके पछाडि देख्न सक्नुहुन्छ यो खोला, यो खोलै खोला जान्छौँ हामी। अब यो मासतिर चाहिँ चुन भ्याली जाने बाटो हो र हामी चाहिँ चुन भ्याली पनि पुगेर आएका हौँ र अहिले फर्केर आयौँ र फर्केर उता जाँदैछौँ। मनास्लु बेस क्याम्प जाँदाखेरि यो पुल तर्ने र अब हामी लगभग आज 4 बजे को छ यहाँ आइपुग्दाखेरि होइन, 4 बजे पछाडि हामीले 2-2.5 घन्टा जति हिँडिसके पछाडि चाहिँ हामीले यो ठाउँसम्म आइपुग्यौँ। झर्ना यस्तो राम्रो देखिरहेछ। पुग्यो भने चाहिँ हामीले ड्याङसम्म पुग्न सकिन्थ्यो होइन, तर हामीले नपुग्ने निर्णय गऱ्यौँ, यहीँ बस्ने निर्णय गऱ्यौँ। यहीँ खानेकुराहरू खायौँ, चिसोमा पानी परिरहेको थियो, खानासाना खाएर बिहानै फेरि नास्ता गरेर यहाँ चाहिँ सुतेको 1000, खाना खाएको पनि त्यस्तै 1000-1200 खानाको र नास्ताको पनि 300-400 रोटीहरूको यस्तै पर्ने रहेछ। त्यहाँबाट हामी चाहिँ जे होस् राम्रो मिठै छ यहाँसम्मको खाना, सागहरू पनि दिने रहेछ। अनि हामी यो खोलै खोला किनारै किनार लाग्यौँ र देख्न सक्नुहुन्छ झर्नै झर्ना, पानी परेको छ, सिजन पानी परेको कारणले होला एकदमै धेरै झर्ना झर्ना देख्न पाउँछौँ हामीले। तर जुत्ताहरू चाहिँ एकदम धेरै भिज्ने हुन्छ। हजुरहरूले आउँदाखेरि चाहिँ वाटरप्रुफ बुटहरू लगाउनु भयो भने अझ राम्रो हुनेछ। झर्ना हेर्दै हेर्दै खोलै खोला खोलै खोला खोलै खोला खोलै खोला जाने। अनि अब हामीले त्यहाँबाट 1 घन्टा नहुँदै हामी चाहिँ ड्याङ पुग्यौँ होइन। ड्याङमा पनि बस्ने ठाउँ चाहिँ एकदम राम्रो राम्रो छ, तर यस्तो ठुलो ठुलो स्टेसनमा चाहिँ बस्न पाइँदैन है, सिटै धेरै पाइँदैन, प्याक भइसकेको हुन्छ। त्यही भएर हजुरहरूले अलि सानो सानो स्टेसनमा बस्नुपर्छ नेपालीहरूले चाहिँ है। अनि अब यहाँनिर राम्रो छ बस्ने ठाउँहरू।
Bye bye.
यहाँबाट हामी फेरि जाँदैछौँ।
ल राना 1 घन्टा भन्थ्यो, हामी चाहिँ आधी घन्टामा आइपुग्यौँ।
सिटै नपाउने रहेछ, बस्ने ठाउँै नपाएर एकदम खचाखच भएको थियो।
हिमाल झन् नजिकै छ।
अब त्यहाँबाट दोङबाट राणा लगभग
गाउँको गाउँ चाहिँ के हो?
1-1.5 घन्टामा पुगिने रहेछ, मजाले हिँड्ने हो भनेदेखि। त्यस पछाडि हामी त्यहाँबाट पनि मस्त हिँड्न थाल्यौँ।
दुईवटा बाटो रहेछ लार्के पास जाने, एउटा यो एउटा तलको।
हिँडिसके पछाडि अब हामी यो लार्के पास जाने दुईवटा बाटो छ, एउटा मासतिरबाट एउटा तलतिरबाट।
हामी चाहिँ तलकै बाटो गयौँ।
मासतिरबाट अलिकति गाउँ पसिन्छ तर घुम्नुपर्छ। त्यो भएको कारणले चाहिँ हामीले तल्लो बाटो जाने निर्णय गऱ्यौँ। यो तल्लो बाटो चाहिँ कस्तो रहेछ भने भर्खर बन्दै पनि गरेको, पहिरोहरू पनि गएको र पुरानो बाटो पनि यही जस्तो लाग्यो हामीलाई चाहिँ।
तल्लो बाटो यो चाहिँ बिखी रहेछ, बिखी अब आउने गाउँ चाहिँ।
अब हामी जाँदैछौँ। मस्त हिँड्न मजा आइरहेछ।
त्योबाट हामी चाहिँ 7:30मा हिँडेको, 8:30मा देङ आइपुग्यो।
हाम्रो
त्यस पछाडि अहिले बीमा चाहिँ हामी ठ्याक्कै 10 बज्यो।
साथीहरू, अब चाहिँ यहाँबाट पोक गाउँको जुन गाउँ जाने बाटो छ त्यहाँसम्म चाहिँ हामी जाँदैछौँ। लगभग यहाँबाट 10 बज्यो। हामी 1 घन्टा हिँडिसके पछाडि चाहिँ त्यहाँ पुग्ने नै सोचेका छौँ हामीले। खोलाको सुस्कार हानिरहेको छ र माथिबाट कुहिरो पनि बगिरहेको आइ पनि रहेको छ अनि घाम पनि लागिरहेको छ। मौसम एकदम सुपर्ब भइरहेको छ साथीहरू। अब बोरमा आइपुग्यौँ हामीले।
बोर आयो।
यहाँ नास्ता सास्ता पनि गर्न सक्ने ठाउँ रहेछ। अब यहाँ आइसकेपछि साथीहरू मृत्यु ताल डेथ लेक पनि जान सकिने रहेछ। हामीले चाहिँ यहाँको दाइसँग मजाले कुरा गरेर बुझेर स्याउको एकदम धेरै स्याउको सुकुटीहरू पाउने रहेछ। अनि यो पारीको झरनाभन्दा यतापट्टिको गाउँ चाहिँ पोक गाउँ रहेछ। माथि डाँडामा पुगेर हामी चाहिँ मृत्युताल जान सकिने रहेछ। यो अगाडि चाहिँ जाने भनेको चाहिँ लार्केला पास पुल तरेर जाने भनेको चाहिँ लेक ताल।
पोक जाने र कालीदह जाने चाहिँ त्यो डाँडाबाट यहाँबाट।
बुरमा गइसकेपछि हजुरहरूले बुझ्न सक्नुहुनेछ।
ल हामी चाहिँ पोकतिर लाग्यौँ।
हामी चाहिँ लेकताल पनि गयौँ जान चाहिँ, लेक त्यो मृत्युताल पनि गयौँ यता पोक गाउँमा बसेर। यो चाहिँ हामीले एकदमै रमाइलो छ। यो कालताल पनि तपाईँहरू पुग्न सक्नुहुनेछ। चारैतिर हिमालय हिमालय देख्छ।
ग्याप आइपुग्यो हामी चाहिँ।
त्यस पछाडि हामी एक दिन त्यहाँ बसेर ग्याप हुँदै हामी चाहिँ लगभग ग्याप्सा हुँदै हामी गएर स्याउ फ्याक्ट्रीसम्म पुग्यौँ आज साथीहरू।
यो हो ग्याप। अब चाक चाहिँ 45 मिनट लाग्दो रहेछ हामीलाई। एकैचोटि नामरुङ 2 घन्टा लाग्ने रहेछ यहाँबाट।
हामीले पोक गाउँबाट 2 घन्टा, लगभग 3 घन्टा, 4 बजे हिँडेको थियौँ, 6 बजे त हामी मजाले पुग्यौँ। यहाँबाट 2 घन्टा नै भनेको छ होइन स्याउ फ्याक्ट्रीसम्म पुग्ने। तर साथीहरू हामीलाई चाहिँ 1 घन्टा पनि लाग्यो, 1 घन्टा नै लाग्यो, किनभने एकदम सम्म बाटो, हामीलाई रात पर्छ भन्ने एकदमै धेरै थियो।
सुमसुम हो यो चाहिँ।
त्यही भएर हामी सुइँ सुइँ हिँड्यौँ हिँड्दाखेरि चाहिँ।
अब चाहिँ उकालो लाग्ने। अघि त्यही खोलाको बाटो तेर्सो तेर्सै थियो, अब चाहिँ उकालो लाग्छौँ हामी।
अनि बाटो सम्म भएको कारणले, धेरै उकालो नभएको कारणले, उकालो भनेको यही पुल तरे पछाडि मात्रै अलिकति रहेछ, आधी घन्टा जति।
नमस्कार साथीहरू, आज
अनि सकेपछि हामीले आइपुग्यौँ। यो चाहिँ वाइन फ्याक्ट्री पनि बनाउँदो रहेछ यहाँबाट।
तेस्रो दिन भन्नुपर्छ। र एप्पल छैन भने यहाँ गेस्ट हाउस पनि रहेछ।
स्याउ एकदमै धेरै स्याउहरूको बिरुवाहरू रोपेको रहेछ। स्याउको सुकुटीहरू पाउन सक्नुहुनेछ साथीहरू।
के
यहाँ चाहिँ बस्दाखेरि यस्तो जङ्गलमा बसेको जस्तो फिल हुन्छ।
साधु खाउँ है दाइ, आज साधु खाउँ त गाउँबाट पठाएको बोटहरू यति सानो सानो छ र यस्तो फल्छ अरे यार।
तपाईँहरू यहाँ पनि बस्नुभयो भने चाहिँ सबसे राम्रो हुन्छ, किनभने खाना बनाउने ठाउँ चाहिँ रहेनछ।
फेरि
सकिन्छ भने यो सबै स्याउको बोटहरू एकदमै धेरै स्याउ ल्याएर रोप्नु भएको रहेछ यो दाइले।
कति छ अरे यो स्याउको बोट?
अनि यो दाइको होटल चाहिँ माथि पनि रहेछ, तर यहाँ चाहिँ बस्ने ठाउँ मात्रै यस्तो सुपर्ब, बस्ने ठाउँ पनि एकदम क्लिन, निट एन्ड क्लिन भएको, अनि जाडोमा पनि आगो बालेर बस्न मिल्ने ठाउँ पनि रहेछ।
300 होइन, 3 लाख के कता हो। कहाँ कहाँबाट ल्याएको।
एकदम राम्रो लाग्यो साथीहरू। यदि फरेस्ट क्याम्प गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ पनि बस्न सक्नुहुन्छ है।
चिटुक्क परेको घर कति राम्रो।
एकदमै राम्रो ठाउँ छ, आनन्द मिठो निद्रा लाग्छ। अनि यहाँबाट चाहिँ तपाईँहरूले यदि जान चाहनुहुन्छ भनेदेखि, बिस्तारो घुम्दै जानुहुन्छ भनेदेखि चाहिँ एउटा वृद्धाश्रम पनि छ।
साइडको व्यवस्था छ है जाडोमा।
ल यहाँ हेर्नु है, आगो बालेर ताप्ने ठाउँ होइन, खाने ठाउँ यस्तो मस्त छ।
अनि हामी सुतेको रुम चाहिँ यो हो, राम्रो। यो स्याउ फ्याक्ट्रीमा आएर बस्यौँ हामी।
खासै महँगो पनि भएन, जम्मा 1000 रुपियाँ लियो हामीलाई कोठाको होइन। यो जङ्गलमा चाहिँ यहाँबाट लगभग 1 घन्टा हिँडेर गइसकेपछि धर्मशाला पनि छ।
यहाँबाट 45 मिनट देखायो। हामी चाहिँ अब चाहिँ यहाँबाट एकदम उकालो छ भन्छन्।
लगभग 60-70 जना आमा बाहरू बस्छन् भनेर सोचेको थिएँ, भनेको थियो।
हामी चाहिँ यहाँ नामरुङमै बस्तीको चाहिँ माथि भिड हुन्छ भनेर खास यहाँ चाहिँ आनन्द रहेछ, खाङ ड्याङ खाली।
अनि हामीलाई चाहिँ त्यहाँ चाउचाउ बनाएर खुवाउनु भयो दाइले। बेलुका भाइलाई चाहिँ मैले केही पनि खाइनँ, किनभने हामी 4 बजे 5 बजे खाना खाएको थियो पोक गाउँमा कालतालबाट फर्किँदाखेरि।
अनि बस्न नि 1000 रुपियाँ मात्रै, खानाको चार्ज चाहिँ पर्दो रहेछ।
अब हामी यहाँबाट बिहान 9-6 बजीतिर यहाँबाट उकालो लाग्यौँ साथीहरू। अब यो उकालो लगभग हामीलाई चाहिँ 1.5-2 घन्टाको कुरा गर्थ्यौँ, हामीलाई चाहिँ लगभग 45 मिनट जस्तै लाग्यो।
यहाँ पनि गेस्ट हाउस रहेछ रहनु चाहिँ, तर हामी चाहिँ एप्पल फ्याक्ट्रीमै बस्थ्यौँ। त्यहाँ नि मजाको बस्ने ठाउँ रहेछ, धेरै मान्छे नि नआउने।
खासै धेरै टाढा छैन साथीहरू। बिहान जोसेर हिँड्ने हो भनेदेखि 45 मिनटमै तल स्याउ फ्याक्ट्रीबाट यहाँ हामीले चाहिँ पुग्न सक्ने रहेछौँ। यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो मजाको ठाउँ लाग्यो कि होइन, सुन्दर थोरै बस्ती, तर यो नामरुङ चाहिँ एकदम राम्रो लाग्यो।
नामरुङ बजार।
एकदमै सफा होइन, अनि राम्रा चिटिक्क परेका घरहरू।
नामरुङभन्दा अलिकति तल चाहिँ हाम्रो बाबाले कस्तो हजुर दुध दुहिरहनु भएको रहेछ। नमस्ते आमा, हामीलाई दुध खुवाउनु पर्यो।
यस्तो मजाले बलेको आगोमा मजाले दुध तताएर खायौँ। अनि बाबा आमासँग भलाकुसारी गर्दै यहाँबाट बिदा भयौँ र हामी।
नामरुङबाट 1 घन्टा हिँडेपछि चाहिँ हामी यहाँ आइपुग्यौँ। यहाँ पनि बस्ने ठाउँ रहेछ। चुम्रुङै रहेछ गाउँपालिका चाहिँ यो पनि। आया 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 आया। नामरुङबाट लगभग 1.5 घन्टा हिँडे पछाडि फेरि यता राइट साइडमा देखिरहेको थियो। ल हामी ली गाउँमा आइपुग्यो। यो ली रे यहाँबाट लो गाउँ 1.5 घन्टा अनि सामा गाउँ 3-4 घन्टा भन्नु लाग्छ। ल यहाँ है हिमाल त्यहाँ पनि, त्यहाँ पनि, यहाँ पनि, सबतिर हिमाल। ल हजुरहरूलाई नम्बर चाहिन्छ भने गेस्ट हाउसको नम्बर पनि यहाँ छ। ल।
गेस्ट हाउस चाहिँ यस्तो छ है, दामी रहेछ। ल सियो भन्ने ठाउँ चाहिँ अब 1 घन्टामा पुग्ने रहेछ। ओम नमः शिवाय। यतापट्टि बुद्धको स्ट्याचु, बौद्धिस्टहरू रहेछ यहाँ धेरै। ए के छ, आरामै हुनुहुन्छ हजुरहरू? कता गएर आउनुभएको? कता गएर आउनुभयो भन्नुहोस् त, भन्नुहोस् न। चौरी महाराज बाई बाई। हट्नुहोस् हौ महाराजहरू। लगभग 45 मिनटमा सिया आइपुग्यो। लोगाउँ 1 घन्टा। अर्को हिमाल देखियो फेरि यतापट्टि। लोगाउँ पुग्न हामी अलिकति हिँड्नुपर्छ। हिमाल चाहिँ कस्तो राम्रो देखिएको छ कि, हिमाल देखेर रमाइलो लागिरहेछ। खाना खानुभयो? ए जान्छौँ ल, बाई बाई। पिङ्क लालीगुराँस। आहा, कस्तो राम्रो देखेको। त्यही होला सामा गाउँ चाहिँ। कति सुन्दर छ हौ। ल तर साह्रै राम्रो भ्यू देख्ने हेर्नु न। त्यो माथि टुप्पो डाँडाको चाहिँ सामा गाउँ होइन रहेछ, लो गाउँ रहेछ है। अझै हिँड्नु पर्यो। कस्तो मजाको भ्यू देखिरहेछ। देख्न चाहिँ फेरि यतातिर चाहिँ हिउँ परेको छ, उतातिर चाहिँ हिमालै हो खास।
लो गाउँमा चाहिँ हामी लगभग खाजासाजा खाएर मात्रै जान्छौँ। ल ठ्याक्क हामी लगभग लो गाउँमा पुग्न पुग्न लागेका छौँ।
लो गाउँको नम्बर चाहिन्छ भने साथीहरू होटेलको। अहिले ठ्याक्कै 11 बजेको छ। अब नास्ता गर्ने अनि जाने यहाँबाट खाना खाएर।
अब के बनाउने छिटो नै हुन्छ भनेर हामीले यो फ्राई राइस खायौँ। पुरा वरिपरि हिमाल हेर्दै फ्राई राइस खायौँ। अनि त्यस पछाडि लगभग हामीले यहाँ 800-800 तिर्यौँ फ्राई राइसको। आफूले नै उमारेको गेडागुडीहरू थियो, त्यो हाल्न लगाएको थियौँ, मिठो भएको थियो। अनि लो गाउँलाई हामी फेरि बिदाई गर्दै हामी चाहिँ अगाडि बढ्यौँ।
ल यो छुनुमुनुहरू चाहिँ
जे पनि यहाँको त कति राम्रो हेर।
यहाँ चाहिँ घट्टो चलिरहेको रहेछ। यति राम्रो भ्यू देखिरहेछ यहाँबाट। ल हेर्नुहोस्, यस्तै छ उकालो, फुल पनि फुलिरहेछ। स्याला स्याला चाहिँ हामी आयौँ। ठ्याक्कै 1.5 घन्टा लाग्यो हामीलाई, 2 घन्टा भनेको थियो। अब सामा गाउँ चाहिँ हामीलाई लगभग 1 घन्टा लाग्ला, यसले 1.25 घन्टा भन्यो। अनि विद्यालय चाहिँ यस्तो हुँदो रहेछ यहाँको। अब हामी यता लाग्छौँ सामा गाउँ।
कति मान्छे चाहिँ स्याला बसेर अनि एक दिन त्यहाँबाट गुम्बा गएर अनि सामा गाउँसम्म पनि आउने रहेछन् है। तर हामी चाहिँ गुम्बा गएनौँ, तेर्सो हुन्छ यता सामा गाउँबाट भनेर डाइरेक्ट हामी यता नै आयौँ।
अगाडिको भ्यू देखिहाल्नु भयो, अब यो चाहिँ पछाडिको भ्यू। ल, अगाडिको भ्यू चाहिँ ए यस्तो छ ट्रेक। ल, चिया खाने ठाउँ पनि रहेछ यहाँ, यति बनाएर बसेको, क्या सुन्दर। ओहो, यसले के खान्छ होला, त्यही आची पनि खाँदो रहेछ यार। यो त हेर, खानेकुरा केही छैन अनि आची नै खाँदो रहेछ यार, के गर्नु। ल, फाइनल्ली हाम्रो रुम चाहिँ मिल्यो। यता चाहिँ बाथरुम छ, अनि यता चाहिँ भ्यू देख्छ, कस्तो राम्रो भ्यू देख्छ। तर कुहिरो लागेर अहिले चाहिँ खासै राम्रो देखिरहेको छैन। अझ माथि गएको भए अझ राम्रो देख्थ्यो। हाम्रो चाहिँ बिच बिचतिर छ, जे भए नि राम्रो छ भ्यू। एकदम गाह्रो रहेछ यहाँ चाहिँ रुम पाउन, र पनि पाइयो। हस्, धन्यवाद भगवान् भन्दै बसेको छु। ल, हामी बसेको छतबाट चाहिँ पुरा मजाले देखिने रहेछ सामा गाउँ चाहिँ। यतातिर मध्येको सबसे ठुलो गाउँ भनेको सामा गाउँ लाग्यो। ल, यस्तो छ। त्यो माथि रहेको चाहिँ गुम्बा हो। अहिले वरिपरि हिमाल छ, तर अहिले चाहिँ सबै अब हिउँ हिमाल नभए नि हिउँ परेको छ। अहिले चाहिँ सबै मनास्लु पुरै उसले छोप्या। ल, जे होस्, अहिले सबै बन्द, पुरै कुहिरो लागेको छ।
नुहाइधुवाइपछि रेस्ट एकछिन, त्यस पछाडि खानाको लागि लिस्ट हेर्न लाग्यौँ। यहाँ 500 रोटी अनि चाउचाउको 500 700 यस्तै यस्तै हेरी हेरी छ होइन। अनि खानाको 1200-1300 त्यस्तै त्यस्तै छ खाना। यहाँहरूले हेर्न सक्नुहुन्छ मेनु पाउन चाहिँ सबै थोक पाइने रहेछ। यहाँ चाहिँ हेलिकप्टरबाट बोकेर नै ल्याउने रहेछन् सामानहरू। त्यो भएको कारणले सायद महँगो परेको होला। अब यहाँ पाउनु सबै थोक पाइन्छ साथीहरू। नेपालीहरूलाई केही मात्रामा छुट हुन्छ, बस्नको लागि पनि फ्रीमा हुन्छ, तर पाउँदै पाउँदैन है, रुम चाहिँ खासै पाउँदैन। सामा गाउँबाट यहाँहरूलाई गुड मर्निङ छ साथीहरू। यहाँ चाहिँ म मेरो भाइ चाहिँ गयो गुम्बातिर। म चाहिँ सधैँभरि हिउँ हेर्दा हेर्दा कति हिमाल हेर्नु भनेर गुम्बा गइनँ, किनभने मलाई पिरियड्स पनि स्टार्ट भयो। त्यो भएको कारणले म चाहिँ बिस्तारो यो चाहिँ आश्रम हो, बुढाबुढीहरूलाई चाहिँ यहीँ आश्रममा लगेर राख्दा रहेछन्, खानाहरू भर्दा रहेछन् यहाँको मान्छेहरूले। राम्रो सिस्टम लाग्यो मलाई। अनि त्यहाँबाट चाहिँ म चाहिँ यो वीरेन्द्र ताल गएँ बिस्तारो। वीरेन्द्र तालमा यति मजाले हिउँ पहिरो खसिरहेको छ, देख्न सक्नुहुन्छ। बाफ्रे।
यहाँ चाहिँ हिउँ पहिरो गइरहेछ वीरेन्द्र तालमा चाहिँ। हेर्नुहोस्, यति ठुलो हिउँ पहिरो। अहिले चाहिँ पानी परेर हिउँ परेर एकदमै धेरै हिउँहरू भएको कारणले बेला बेलामा यहाँ हिउँ पहिरो गइ नै रहेछ। वरिपरि सबैतिर कति ठुलो कराएर आउँदो रहेछ हिउँ पहिरो पनि। वीरेन्द्र ताल सबै छोप्यो एकैछिनमा।
केही समय बिताएपछि एउटा टिम, एक दुईवटा टिम आइपुग्यो यहाँ। म चाहिँ आनन्दले बिताएपछि यो हिउँ पहिरो आएर तलको खोला बढेर पारी तर्न नसक्ने भयो। यहाँबाट हामीलाई चाहिँ माथि को गाउँमा पुग्नको लागि चाहिँ लगभग 3 घन्टा 4 घन्टा लाग्दो रहेछ। बिस्तारै जाने हो भने एकदमै बिस्तारै बिस्तारै गरेर तरिरहेछन् मान्छेहरू। यो ठुलो ह्वात्तै ह्वात्त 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 पानी आइरहेछ होइन। त्यो भएको कारणले यो तालमा चाहिँ वीरेन्द्र तालको नाम चाहिँ वीरेन्द्र राजा आउनुभएको कारणले यो तालको पहिला बन्यो भन्ने भनाइ छ। यहाँबाट मनास्लु बेस क्याम्प पनि जाँदा रहेछन्, तर हामी चाहिँ त्यति बेला घिउले सबै छोपेको कारणले गएनौँ।
लगभग आइपुग्न लाग्यो हामी चाहिँ स्याम्दो। हामी 6 बजे हिँडेको, 11 बजे।
साथीहरू, स्याम्दोमा यहाँहरूलाई स्वागत छ। स्याम्दोमा नि ठुला ठुला घरहरू, हिमालय मुनि नि बनेका यस्ता सुन्दर घरहरू, मान्छेहरूको खचाखच भिडाभिड छ, तर सुन्दर पहाड, सुन्दर हिमाल।
स्याम्दोबाट यस्तो भ्यू देख्छ है। धर्मशाला जाने चाहिँ ऊ त्यो पारिबाट होइन दाइ? धर्मशाला जाने त्यतैबाट होइन? यस्तो हो, नयाँ हो। ल ठिक छ। हाइट चाहिँ 38 छ, 20 मिनट लार्का बजार।
यही हो पाङपुचे भन्ने।
पाङपुचे हिमाल, यताको चाहिँ पाङपुचे हिमाल।
बाटोमा साथ लागेका साथीहरू यतै बस्ने भए।
ल साम्दोमा आयो। यहाँ साम्दोमा आएर चाउचाउ खाएर अब चाहिँ निस्किनलाई हाम्रो आमाले चाउचाउ खुवाउनु भयो। लट्ठीको पनि व्यवस्था गर्दै हुनुहुन्छ। तलतिर लट्ठी छोड्ने बानी छ मेरो चाहिँ। आहा, अब यति भए त म पुगिहाल्छु नि धर्मशाला। ल ल, धर्मशालाबाट धर्मशाला जाने बाटो चाहिँ यस्तो छ है। चिसो हावा चलिरहेछ, त्यही भएर गर्मी भयो नि ज्याकेट लगाउनु पर्ने अवस्था, नत्र धेरै चिसो भयो भने चाहिँ लेक लाग्छ। त्यही भएर जस्तो चिसो भए पनि चिसोबाट चाहिँ बच्नुपर्छ भनेर अलिकति हिँड्यो। उहाँ देखिएको हो। अब हामी यतापट्टि चाहिँ तिब्बत जान्छौँ, यो देखेको बाटो। अनि घरबाट राइट साइड भएर चाहिँ हामी जान्छौँ। हौ यो टाटो कटेर भित्र उकालो चढेर अनि हामी धर्मशाला पुग्छौँ। कस्तो मजाले फुलेको नि।
भयो है, भयो।
मलाई चाहिँ हिँड्न एकदमै गाह्रो भइरहेको थियो। दाइ आउनुभएछ, त्यहाँदेखि बोकिदिनु भयो। उहाँहरूले चेस लिएर आइरहनु भएको छ। मलाई आज एकदमै गाह्रो भइरहेको छ। 10 दिन भयो लगातार घरबाट हिँडेको, आज चाहिँ धेरै गाह्रो भयो। त्यही भएर ल दाइहरूलाई धेरै धेरै धन्यवाद।
हुँदैन यो चाहिँ घामले तताएर।
यहाँ 4200को हाइटमा आइपुग्यो। अझै नै देखिँदैछ स्याम्दो। अनि वरिपरि सबै हिउँ परेको छ। अनि यो चाहिँ सानो धर्मशाला। यहाँ चाहिँ धर्मशालाको हाइट चाहिँ 4470 रहेछ। यहाँ चाहिँ यसो आराम साराम गर्नको लागि बनाएको रहेछ। ल हाम्रो सोल्टी उहाँ चाहिँ, हाम्रो सोल्टी। ल अहिले चाहिँ 4300को हाइटमा आयो। तलतिर देख्ने भ्यू यस्तै छ है, धेरै तल। ल अब चाहिँ यहाँबाट 15 मिनट बाँकी छ। ल
15मै हुन्छ तर ज्यादै लाग्छ।
भन्न चाहिँ 15 मिनट है दाइ, लाग्न त हिमालको चुचुरो देखिरहेको छ।
ज्यादा।
लाग्न त आधी घन्टा ल भन्दा बढी लाग्ला। ल
44।
धर्मशाला चाहिँ देखियो। अब लगभग अझै 15-20 मिनट लाग्ला लाग्न चाहिँ।
नलडी आउनु है, नलडी आउनु, फेरि टिकटकमा भाइरल हुन्छ लड्यो भने।
नलड्न पाए त हुन्थ्यो नि।
टक्कै
पछाडिको मनास्लु हिमाल, हामी चाहिँ पुग्यौँ धर्मशाला। लगभग 4440 भन्दा अलिकति बढीको हाइटमा छौँ हामी छन चाहिँ। तर हिँड्नलाई अझै गाह्रो भइरहेछ, हिउँ परेर चिसो बढिरहेछ, धेरै मान्छेहरू पछाडि फर्किरहेछन् गाह्रो भएर। लगभग अब बास पाउने सम्भावना अलिक कमै छ, किनभने धेरै मान्छे आएछ, यहाँ बस्ने ठाउँ एकदम धेरै कम भएको कारणले। आइपुग्यो, तल बस्ने ठाउँ भएन। यत्रो भवनमा 200सम्म राख्छ अरे मान्छे, यहाँ बस्ने ठाउँ नभएर हामी चाहिँ माथि जाँदैछौँ।
बस्ने ठाउँ त माथि पनि छैन, थिएन, तर पनि मलाई चाहिँ साथीहरूले व्यवस्था गरे। भाइ मेरो धेरै पछि थियो, अनि उनीहरू भाइ बल्ल बल्ल राति आइपुग्यो। अनि आइपुगेर त्यहाँको बसेको चाहिँ लगभग त्यही 4-5 हजार पर्ने रहेछ, बसेको खाएको, बिहानको खाना बेलुकाको खाना। र त्यहाँबाट हामी चाहिँ 3:30 बजे उठेर लगभग 4:30 बजीतिर हिँडिहाल्यौँ। केही खाएर हिँड्नुपर्ने रहेछ, गार्निक सुपहरू, लेक नलाग्ने चिज किसिमको तातो चिजहरू खाएर हिँड्नुपर्ने रहेछ।
अहिले चाहिँ आइपुग्यो है हामी। अब
अनि यो हिमालय हिउँै हिउँ हिउँै हिउँ, यो सिजनमा हाम्रो सिजनमा जाँदाखेरि चाहिँ एकदमै हिउँ पायौँ भने अरू बेलामा जाँदाखेरि चाहिँ मरुभूमि जस्तो पनि देखिने रहेछ यहाँ। त्यो भएको कारणले यो सिजन पनि बेस्ट सिजनै रहेछ हाम्रो। त्यही भएको कारणले हेर्नु सक्नुहुन्छ एकदमै क्राउडेड छ होइन, ट्राफिक पनि थियो होइन, मान्छेहरूको एकदमै धेरै भिडभाड थियो। हामी चाहिँ मजाले नै हिँड्न सक्यौँ। गाह्रो भए तापनि यहाँको मौसमले, यो प्राकृतिक ऊर्जाले एकदमै एनर्जेटिक बनाएको थियो शरीरलाई। र हामी यहाँबाट 3 घन्टा 5 घन्टा भन्थ्यो भने चाहिँ, तर हामीलाई लगभग 9-10 3-4 घन्टामै, 4 घन्टा जस्तोमै आइपुग्यौँ हामी चाहिँ। 7 घन्टा कि 8 घन्टा पनि लगाउने रहेछन् मान्छेहरूले, अझ बढी पनि लाग्ने रहेछ। तर हामीलाई चाहिँ लार्के पास देख्न सक्नुहुन्छ साथीहरू। यहाँ आइसके पछाडि मन फुरुङ्ग तरङ्ग भयो, वरिपरि हिमाल। जो कोहीलाई पनि यो रमाइलो त महसुस हुन्छ नै होइन, यति डिफिकल्टका साथ। यो चाहिँ लार्केला पास भनौँ न, सेकेन्ड गाह्रो भनौँ न, त्यति धेरै गाह्रो त होइन साथीहरू। यो चाहिँ एकदम सजिलो ट्रेक लाग्यो मलाई। तपाईँहरू पनि आउन सक्नुहुनेछ र यसरी हिमालमा आफ्नो नाम लेखेर फोटो टक्क बसेर खिच्न सक्नुहुनेछ। तर फोटो खिच्नको लागि चाहिँ अनुहार बन्दैन, यहाँ आइसकेपछि हावाले हान्ने अनि त्यो हाई अल्टिच्युड लाग्ने, कतिलाई चाहिँ कति गाह्रो हुने त्यस्तो समस्याहरू छ। हिउँले बाटो छैन। यसरी हिँड्दाखेरि पनि यहाँसम्म आउँदाखेरि चाहिँ आनन्द लागेको थियो साथीहरू। अब झर्दाखेरि चाहिँ शरीरमा बल सल खानेकुराहरू केही पनि नहुने। हेर्नु सबै चारैतिर हिमालै हिमाल, हिउँमा मस्त गर्दै हामी चाहिँ झर्दैछौँ। अब आफ्नो डेस्टिनेसनमा पुगेर झरिरहेछौँ। अलिकति तलसम्म चाहिँ हजुरले हेर्नु पर्ने नै छ यो भिडियो है त साथीहरू। यहाँ चाहिँ ठाडै उकालो अनि बाटो पनि धेरै मान्छे हिँडेर चिप्लेर कस्तो गाह्रो भएर, अनि म चाहिँ चिप्लेरी खेल्दै खेल्दै लगभग आधी घन्टा जतिको बाटो चाहिँ मैले यसरी नै चिप्लेटी खेल्दै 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 तलसम्म पुगेँ के। अनि छिटो पनि भयो, मजा पनि आयो। हरेक सिचुएसनमा कसरी ह्यान्डल गर्ने भनेर चाहिँ सिक्नुपर्छ साथीहरू। अब हामीले यहाँ ग्याप यहाँसम्म आइपुग्यौँ अनि त्यहाँबाट लगभग 3 घन्टा 2 घन्टा जति हिँडे पछाडि चाहिँ यहाँ आइपुगिने रहेछ। यहाँ हामीले आलु उसिन्न लगायौँ, चाउमिन खायौँ। अनि त्यस पछाडि यता साइडमा पनि छन चाहिँ
यहाँ भात खाएर केही नास्ता गरेर हामी चाहिँ
एउटा ताल चाहिँ छ, तर पनि हामी त्यहाँ गएनौँ। अब यहाँ हामीले लगभग हामीले खाएको 2000 जति पे गऱ्यौँ होइन।
भीमथानतिर प्रस्थान गऱ्यौँ। आलु मिठो थियो,
लगभग आलु चाउमिन त्यस्तै खाएका थियौँ।
लोकल आलु।
त्यहाँबाट हामी चाहिँ यहाँबाट लाग्यौँ।
भीमथानमा पुगेपछि फेरि भेटौँला।
अनि अब हामी कहाँसम्म पुग्छौँ, धर्मशालाबाट आज हामी भीमथानसम्म हिँडेर आएको, तर एकदम धेरै छिट्टै उज्यालो छ।
यो ओह्रालो लगभग यहाँबाट भीमथान पुग्नको लागि चाहिँ लगभग 2.5 घन्टा 3 घन्टासम्म लाग्ने रहेछ ओह्रालो पुरै।
पङ्कर लेक 1.5 घन्टा नै लाग्यो हामीलाई झर्नलाई त। के पुगिन्थ्यो, अझै कति बाँकी छ त्यहाँ तल आइसक्यो। अब चाहिँ तल आइपुगिसकेछ।
राम्रोसित हिँड्ने हो भने चाहिँ त्यति पनि लाग्दैन लाग्न चाहिँ। यो साह्रै उकालो देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ भीमथान हो।
एक घन्टा हिँडिसक्यो, अझै पनि 1 घन्टा 15 मिनट जति छ भन्छ त यार।
यहाँ पनि एकदमै सुन्दर ठाउँ छ र हामी चाहिँ
भीमथान जान यहाँबाट फेरि 1 घन्टा 15 मिनट चाहिँ।
यहाँ बसेनौँ। त्यहाँबाट चाहिँ हामी लगभग केही समय बस्यौँ, थकाइ माऱ्यौँ, केही नास्ता खायौँ, चिया खायौँ अनि त्यहाँबाट फेरि ओह्रालो झऱ्यौँ।
हे प्रभु,
हामी चाहिँ चौरी खर्कसम्म गएर बस्ने भन्ने कुरा थियो।
यहाँबाट पनि पुग्ने रहेछ मनास्लु बेस क्याम्प।
यहाँबाट पनि मनास्लु बेस क्याम्प चाहिँ जाने भन्ने खुलेको रहेछ 1-2 वर्षदेखि।
ल यस्तो छ चौरी खर्कको जङ्गल, कहिले हिँड्दा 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 नआएर यस्तो गाह्रो भएन।
ल गेस्ट हाउसमा नि हामी आइपुग्यौँ।
यस्तो छ होटल चाहिँ।
यो चाहिँ एकदम नयाँ नयाँ बन्दै रहेछ गेस्ट हाउस। यहाँबाट पनि जाँदो रहेछन् मान्छेहरू चाहिँ यो लार्केला पास हान्दा रहेछन्।
कुन हो? हो,
तर यहाँबाट लास्ट ठाडै उकालो पर्ने भएको कारणले मानिसहरू एकदम कम हिँड्दा रहेछन् र बर्खाको सिजनमा पनि यो बाटो चाहिँ जाँदा रहेछन्, किनभने उता खोलै खोला भएको कारणले।
यो बाटो खनेर राखेको रहेछ होइन।
अब हामीले चाहिँ यहाँबाट निस्क्यौँ।
यो बाटो पनि मजाले गाडी आइरहेको बाटो रहेछ कि सुर्खेसम्म चाहिँ गाडी नै आउँदो रहेछ।
बिहान लगभग 6 बजे यहाँबाट हामीले छोडिसकेका थियौँ। यहाँबाट हामीले 3 घन्टामा हिँडेरै पनि गाडी चढ्ने ठाउँसम्म पुग्न सकिने रहेछ।
यदि सुर्खेसम्म आउने हो भनेदेखि चाहिँ यहाँबाट लगभग
त्यही भएर हामी चाहिँ खुट्टा तन्काउँदैछौँ, आजै काठमाडौँ पुग्ने तयारीमा छौँ है त।
ल हामी आइपुग्यौँ गोवा।
यहाँहरूले देख्न सक्नुहुनेछ विभिन्न रिसोर्टहरू, होटलहरू पनि प्रशस्त मात्रामा यहाँ पाइनेछ है।
हामी त्यहाँबाट लगभग 45 मिनट नै अलि लागेन होला आइपुग्यौँ।
सुर्केमा मासतिर छोडिदिएर हामी तलतिर आयौँ।
सुर्केबाट अब तिल्चे चाहिँ 1.5 घन्टा भनेछ, हामी
अब तल तल गइसके पछाडि चाहिँ यो होटललाई पनि छोड्दै छोड्दै हामी चाहिँ तल गयौँ।
तिल्चे पुग्दैछौँ। आज गाडी भेटिन्छ कि भनेर अलिक फास्ट हिँडिरहेछौँ, कहीँ केही नखाइकन।
बाटो एकदम राम्रो छ। यताबाट आउने हो भने चाहिँ यहाँसम्म बाइक आउन सक्छ होइन। यो चाहिँ लास्ट स्टेसन हो। अब हामीले चाहिँ ठ्याक्क गाडी लाग्ने ठाउँसम्म पुग्न लाग्यौँ है। यहाँ हामीले चाहिँ तिल्चे भन्ने ठाउँमा पुगेर चाहिँ गाडी चढ्यौँ। यहाँ गाडीबाट चाहिँ हामी आजै काठमाडौँ पुग्छौँ। अब हामी बेसी गाउँसम्म पुग्छौँ र अनि त्यहाँबाट चाहिँ हामीले आजै काठमाडौँ पुग्ने तयारी छौँ।
यहाँ चाहिँ यसरी लाँदो रहेछ घोडा, अनि बाछो चाहिँ यसरी। Bye bye.
हस् त साथीहरू, भिडियो कस्तो लाग्यो यहाँहरूले भन्नुहोला र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। लाइक, सब्सक्राइब अवश्य नै गरिदिनु होला साथीहरू, मन पर्यो भने यस्तै भिडियोहरू लिएर आउने नै छु। अहिलेको लागि चाहिँ बिदा हुन्छु। हस् त, नमस्कार साथीहरू, बाई बाई।